नमस्कार, मोटिभेसन एन्टरप्रेनरमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आउनुहोस्, आज चाहिँ हामी जाडोमा हाम्रो जीवनशैली कस्तो हुनुपर्छ भन्ने बारेमा म सानो जानकारी दिन गइरहेको छु। कृपया यहाँहरूले सुनिदिनुहोला। हामीलाई सुन्नलाई दुईटा कान, बोल्नलाई एउटा मुख दिएको छ। म कमै बोल्छु, तर हजुरहरूले बेसरी सुनिदिनु होला र प्रतिक्रिया दिनुहोला। हस् त। जाडोमा कस्तो जीवनशैली अपनाउने भन्दा जाडोमा चाहिँ बाहिरको तापक्रम र शरीरको तापक्रमको सन्तुलन मिलाउनलाई चाहिँ हामीले तातो कुरा खानेकुरा खानुपर्छ। खास गरी उपयुक्त खानेकुरा हुन्छ, जस्तो त्यसमा चाहिँ तातो सुप पर्छ, तातो पानी पर्याप्त सेवन गर्नुपर्छ। यसले शरीरमा पानीको अभाव मात्र पुरा गर्दैन, शरीरलाई न्यानो राख्न पनि सघाउँछ। अब यति बेला चाहिँ सुन्तला लगायतका मौसमी फलहरू पनि पाइन्छन्, जस्तो सखरखण्ड, पिँडालु जस्ता कन्दमूल पाइन्छ। जाडोको मौसममा यस्ता खानेकुराहरू सेवन गर्नुपर्छ जो प्रकृतिले नै खान भनेर दिएको जस्तो छ। अब जाडोको बाहिरको तापक्रम र शरीरभित्रको तापक्रमलाई मेन्टेन गर्नका लागि, न्यानो पार्नको लागि हाम्रो चाहिँ शरीरभित्रै छ। आगो तापेर वा हिटरमा बसेर शरीरलाई क्षणिक रूपमा तातो बनाउन सकिन्छ, तर यद्यपि त्योभन्दा राम्रो उपाय भनेको शारीरिक गतिविधि पनि हो। एकै ठाउँमा बसेर अथवा आगो वा हिटर ताप्नु, सिरकभित्र गुम्सेर बस्नुभन्दा पनि शारीरिक श्रम वा गतिविधि चाहिँ गर्नै पर्छ। हामीले जे जस्तो सक्छौँ आफ्नो उमेर अनुसार। अब अलि ओल्ड एज नै भएको छ भने फुलबारीमा पानी हाल्ने भए पनि हामीले चाहिँ त्यो मेन्टेनेन्स गर्नुपर्ने हुन्छ। त्यस्तै व्यायामले पनि शरीरलाई न्यानो बनाउँछ। यद्यपि हृदय रोग लगायतका कतिपय औषधि सेवन गरिरहेकाहरूले भने चिकित्सकको परामर्श लिनुपर्ने हुन्छ। जाडोमा एकदमै बिहान घरबाट बाहिर निस्किनु पनि राम्रो मानिँदैन। खास गरी अझ काठमाडौँमा भन्ने हो भने त चिसोको मौसममा वायु प्रदूषणको खतरा बढी हुने गर्छ भनेर बेला बेलामा डाक्टरहरूको विज्ञप्ति पनि आइरहेको हुन्छ। बिहानको समयमा जमिनको सतहमा धुलो धुवाँ थेगिएर रहेको हुन्छ। अनि बिहान मर्निङ गर्न जाँदाखेरि त्यो चिकित्सकहरूले चाहिँ त्यो चाहिँ हाम्रो चाहिँ विभिन्न माध्यमहरूभित्र गएर चाहिँ त्यस पोल्युसन हुन्छ भनेर चाहिँ त्यस्तो सुझावहरू पनि बेला बेलामा चिकित्सकहरूले दिने गरेका हुन्छन्। अब जाडोमा प्राय गरेर सधैँ साँझ वा बिहानको घाममा चाहिँ हामीले त्यसलाई मिस गर्नु हुँदैन, बस्नै पर्ने हुन्छ। सक्नेले साँझ नभए बिहान नभए पनि साँझ चाहिँ घाममा बस्नुपर्छ, जसले गर्दा चाहिँ भिटामिन डी प्राप्त हुन्छ। शरीरमा रोग प्रतिरोधक क्षमता बढाउने अर्को माध्यम भनेको भिटामिन डी नै हो। शरीरको लागि निकै महत्त्वपूर्ण मानिएको भिटामिन डीले शरीरमा रोगसित लड्ने क्षमता बढाउँछ। बिहानको समयमा सूर्यको किरण केही बेर बसेर वा भिटामिन डीयुक्त खानेकुराको सेवनद्वारा शरीरमा हुने भिटामिन डीको कमीलाई पुरा गर्न सकिन्छ र शरीरलाई स्वस्थ बनाउन सकिन्छ। अब साथसाथै मह र अदुवाको सेवन पनि गर्न सकिन्छ। जाडोमा मह र अदुवाको मिश्रण निकै उपयोग हुन्छ। अदुवा मिसाएर तताएको पानीमा मह घोलेर पिउनुपर्छ, स्वास्थ्यलाई राम्रो गर्छ। यसले श्वास प्रश्वास सम्बन्धी समस्याहरूलाई सजिलै हटाउँछ। यो चाहिँ मिश्रणले हाम्रो शरीरमा रगतको प्रवाह तथा हाम्रो प्रतिरोधक क्षमतालाई बढाउनुको साथसाथै क्यान्सर जस्तो डरलाग्दो रोगबाट पनि बचाउ गर्छ। अदुवा, मरिच र तुलसीको मिश्रणको चिया पिउनुपर्छ, स्वास्थ्यमा निकै फाइदा गर्छ। तुलसीको चिया बनाउनको लागि त पात चाहिन्छ। यसलाई सुकाएर चूर्ण अथवा धुलो बनाउनुपर्छ। त्यसमा राम्ररी पिसेको मरिच चाहिन्छ। सुक्खा अदुवाको धुलो मिसाउनुपर्छ। अब यो मिश्रणलाई तातो पानीमा उमाल्नुपर्छ। राम्ररी उम्लेपछि 5 मिनट जति ढक्कनले छोप्नुपर्छ। त्यसमा 100 ग्राम जति सक्खर हालेर यसमा चाहिँ 100 ग्राम जति सक्खर हालेर खानुपर्छ। अनि त्यसरी सेवन गर्दा चाहिँ यसले चिसो लागेको, टाउको दुखेको, नाक बन्द भएको, पिनास अथवा श्वासनली बन्द भएको समस्या चाहिँ यसले ठिक गर्छ। अब हामीले कसरी नुहाउनुपर्छ भन्दा जाडोमा धेरैको लागि चिन्ताको विषय हुन्छ। तातो पानीले नुहाउनुपर्छ, तर केशलाई यसले रुखो बनाउँछ धेरै तातो पानी हाल्यो भने। छालाको लागि पनि धेरै नै तातो पानी उपयुक्त मानिँदैन। त्यस्तै धेरै चिसो पानीले पनि छालालाई राम्रो गर्दैन। त्यसैले नुहाउनको लागि हामीले जहिले पनि मनतातो पानी ठिक पारेर चाहिँ नुहाउनेको व्यवस्था गर्नुपर्छ। अझ हाम्रो गिजर छ भने त झ्यालढोका खुला भएर पहिले नै बाल्टिनमा तातो पानी थापेर नुहाउने गर्नुपर्छ। नुहाइसकेपछि शरीरलाई बेसरी मालिस गर्नुपर्छ। अझ आयुर्वेदमा त प्रतिदिन आत्ममालिसलाई प्रतिरक्षा बढाउने सबैभन्दा राम्रो विधि मानिन्छ। मालिस गर्नु भनेको एकदमै राम्रो हो। यसमा चाहिँ विभिन्न तेलहरूको प्रयोग गर्न सकिन्छ, जस्तै सूर्यमुखी तेलको तेल अथवा नरिवलको तेल, जे भए पनि यो तेल मालिस गर्दा चाहिँ हाम्रो चाहिँ शरीरको मांसपेशी बलियो हुन्छ। अनि मसाजले चाहिँ रक्त सञ्चारलाई पनि बढाउँछ, सर्कुलेसन राम्रो हुन्छ र जाडोको लागि यो एकदमै उपयोगी कुरा हो।
अब हामीले केश जाडोको बेलामा केशलाई चाहिँ कसरी राम्रो गर्ने भनेर अथवा यसको सौन्दर्य कसरी बढाउने भन्दा जाडोमा हामी टोपी लगाउँछौँ, टोपीले कपाल गुम्स्याउँछ, गुम्सेपछि चाया पलाउँछ, चाया भएपछि कपाल चिलाउँछ, चिलाउने मात्र होइन कपालको सौन्दर्य खत्तम गराउँछ। त्यसबाट बच्नको लागि केही घरेलु विधि पनि हुन्छन्। जस्तो घरेलु विधिमा आउँछ फेरि तेलकै मसाज, तेल मसाज गर्नुपर्छ। अझ मह पनि कपालको लागि एकदमै लाभप्रद हुन्छ। जैतुनको तेल प्रयोगबाट कपाललाई मजबुती साथै चमक पनि प्राप्त हुन्छ। जैतुनको तेल चाहिँ एकदमै राम्रो हो, तर अन्य तेल चाहिँ चेन्ज गरेर मसाज गरेर 20 मिनट जति अगाडि मसाज गर्ने नुहाउनुभन्दा, अनि त्यसपछि नुहाउँदाखेरि चाहिँ एकदमै राम्रो हुन्छ। अब केशको सरसफाइमा ध्यान दिनुपर्छ। पोषणयुक्त खानेकुराहरू पनि त्यत्तिकै मात्रामा हामीले खानुपर्छ। केशलाई लामो समयसम्म गुम्स्याउनु हुँदैन। केशलाई जाडो महिनामा के जाडो छ नि भनेर अथवा टोपी, ज्याकेटको टोपी, आफ्नै टोपी, उनल टोपी लगाउँदाखेरि चाहिँ हामीलाई त्यसले चाहिँ चाया पलाउनमा त्यसले चाहिँ हामीलाई हेल्प गर्छ र कपाल नराम्रो बनाउँछ।